1 करोड रुपियाँ वर्षको कमाएको छौँ भनेदेखि 25 लाख त हामी सरकारलाई बुझाएका हुन्छौँ कमाए बापत। शिक्षा प्राप्त हामीले गर्ने स्रोत भनेको विद्यालय मात्रै होइन। विद्यालय त एउटा फर्मल एजुकेसनको प्लेटफर्म मात्रै हो। उनीहरूले शिक्षा त धेरै ढङ्गबाट आर्जन गरिरहेका हुन्छन्, समाजभित्रबाट, आफ्नो परिवारबाटदेखि लिएर अहिलेको जमानामा त सोसल मिडियाहरू, यी विभिन्न सञ्चारका साधनहरू, उनीहरूले सबैभन्दा धेरै ठुलो शिक्षा त्यहाँबाट लिइरहेका हुन्छन्। अहिलेको सरकार त एकदमै शिक्षालाई, स्वास्थ्यलाई कसरी हुन्छ सर्वसाधारणसम्म पुर्याउँ भन्ने हो नि त। यसले मात्रै के हो भन्दा सरकारको नियतलाई हामीले अलिकति त्यसमा त्यति राम्रो देखिएन कि भन्ने कुरा हो। यदि उहाँहरूमा त्यो चिज थियो र निजी संस्थाहरूको कन्ट्रिब्युसनलाई, निजी संस्थामा पढ्ने व्यक्तिहरूको कन्ट्रिब्युसनलाई चाहिँ हामीले त्यता उपयोग गर्छौँ भन्ने हो भनेदेखि निजी संस्थाहरूले नाफा कमाए बापत तिरेको पैसालाई हामी यता लगाउँछौँ भनेर पनि त लगाउन सकिन्थ्यो नि त। त्यसमा अभिभावकलाई थप भार दिनुपर्ने त केही थिएन। आर्थिक चलायमान गराउन थियो, फ्रिडम गरायो, अलिकति अलि उदार बनिदियो भनेदेखि चाहिँ त्यो 6 अर्ब होइन 6 खर्ब आउँछ। युवाहरूलाई देशमा राख्नका लागि उपयुक्त वातावरण के हुन सक्छ? विद्यार्थी बाहिर जो गइरहनु भएको छ, म नेपालको शिक्षा राम्रो भएन, म राम्रो शिक्षा बाहिर लिन बाहिर जान्छु भनेर जाने विद्यार्थी 5% भन्दा कम हुनुहुन्छ। विदेशमा राम्रो युनिभर्सिटीमा स्कलरसिप पाउनु नै हाम्रो लागि प्राउडको विषय भइदियो भनेदेखि त्यो चिज प्रचार प्रसार गर्यो उसले। मेरो विद्यार्थी आज एकजना विद्यार्थीले यहाँबाट राम्रो गर्यो, अहिले उसले चाहिँ कबाडीको व्यवसाय गरेर करोडौँ कमाइरहेको छ। प्रत्येक चिजलाई हामीले एउटै डोकोमा हालेर, एउटै डालोमा हालेर हेरेको जस्तो तरिकाले हामीले यदि त्यो गर्न थाल्यौँ भने, राम्रो हेर्न थाल्यौँ भने राम्रो मात्रै देखिन्छ, नराम्रो हेर्न थाल्यौँ भने नराम्रो मात्रै देखिन्छ। COW cow, cow भनेको गाई हो, तर गाई कस्तो हुन्छ के हुन्छ भनेको डिप लर्निङ भन्छौँ हामी त्यसलाई। सहरको विद्यार्थीलाई गाउँको विषयमा थाहा भएन, जुनसुकै ठाउँमा पनि त्यो हुनसक्छ। तिमीले एआईले भनेको कुरा मान्ने होइन, एआईलाई तिमीले काम गराउने हो। यो स्कुल पढेर कबाडीको काम गर्यो भनेर भन्छ भनेर हाँसिदिने खालको सोसाइटी छ। मिडियाको ठुलो रोल छ। मिडियाले कस्तो खालको समाजको स्तर कस्तो बनाउने, सामाजिक सोच कस्तो बनाउने भन्ने कुराहरू मिडियाको रोलहरू छ। नेपाल सरकारले नेपालमा भएका निजी क्षेत्रहरूमध्ये सर्वोत्कृष्ट संस्थाको रूपमा काठमाडौँ मोडल कलेजलाई अवार्ड गरेको छ। काठमाडौँ महानगरपालिकाले छात्रवृत्ति छुट्याउने हो भने काठमाडौँ महानगरपालिकाले ती विद्यार्थीहरूलाई पढाउने लाग्ने शुल्कको व्यवस्थापन गर्नुपर्छ।
नमस्ते सर, तपाईँलाई हाम्रो अर्कै समाचारमा हार्दिक स्वागत छ।
नमस्ते हजुर, Thank you, धन्यवाद। नेपालको अहिलेसम्मको हामीले शिक्षा प्रणाली हेऱ्यौँ र पछिल्लो समयसम्म आइपुग्दा हामी आफूले भोगेको बेलादेखि, अर्थात् यो शैक्षिक क्षेत्रमा मैले जुन 18-22 वर्ष, 22 वर्ष मैले सुरुवातदेखि हेर्ने हो भनेदेखि चाहिँ काम गरेको परिस्थिति हेर्दाखेरि नेपालको शिक्षा प्रणाली खास गरी हाम्रो दैनिक जीवनसँग जोड्ने कुराहरूमा चाहिँ हाम्रो केही कमी कमजोरीहरू देखिन्छ। शिक्षा प्रणाली सँगसँगै समाजसँग, अरू सामाजिक कार्यहरूसँग, समाजका अन्य गतिविधिहरूसँग जोडिएको हुन्छ। हामीले शिक्षा र समाजको कामहरू, समाजमा जुन खालका कामहरू हुन्छन् त्यो कामहरू र शिक्षालाई जोड्ने कुरामा चाहिँ थोरै केही कमी कमजोरीहरू चाहिँ देखिन्छ। तर समग्रमा देशको करिकुलमको हिसाबले र जुन खालको गुणस्तरीयताको हिसाबले जुन कुराहरू गरिरहेका हुन्छौँ, थियोरी प्र्याक्टिसका कुराहरू गरिरहेका हुन्छौँ, यी धेरै हिसाबले हाम्रो नेपालको शिक्षा प्रणाली अन्य देशको शिक्षा प्रणालीभन्दा त्यति धेरै कमजोर छैन। तर मात्रै कहाँनिर कमजोरी छ त भन्नु होला भन्दाखेरि शिक्षा प्रदान गर्ने व्यक्तिहरू कतिको क्यापेबल हुनुहुन्छ र त्यो प्राप्त गर्ने व्यक्तिहरूले त्यसलाई जीवनमा कसरी परिणत गर्ने, पढाइको कुरालाई कसरी जीवनमा लगाउने भन्ने कुरामा चाहिँ बुझाइमा, गराइमा केही समस्याहरू छन्। ती चिजहरू हल गर्न सकिन्छ। यसरी हेर्नुपर्छ। जस्तै शिक्षालाई हामीले राष्ट्रिय रूपमा, राष्ट्रिय स्वरूप शिक्षाको एउटा राष्ट्रिय स्तर कायम हुन्छ जुन करिकुलमहरूले निर्धारण गरेका हुन्छ। नेपालको कन्टेक्स्टमा चाहिँ सानो हिसाबले हेर्नुभयो भने पाठ्यक्रम र पाठ्यवस्तु विकास कसरी गर्ने भन्ने हिसाबले चाहिँ करिकुलम डेभलपमेन्ट सेन्टरले यो काम गरिरहेको हुन्छ। उच्च शिक्षाको सन्दर्भमा विभिन्न युनिभर्सिटीले आफ्नो करिकुलमहरू त्यसरी डिजाइन गरिरहेको हुनुहुन्छ। त्यहाँनिर चाहिँ कस्तो हो भन्दाखेरि हामीले समग्रता खोज्ने बित्तिकै नेपालको समग्रता भनेको विश्व स्तरमा मिल्ने समग्रता पनि आवश्यक हुन्छ।
ती चिजहरूलाई हामीले सम्बोधन गर्दै गर्दाखेरि हाम्रो मौलिक व्यावहारिक कुराहरू जुन गाउँठाउँका समाज र संस्कृतिलाई जोड्ने कुराहरू हो, ती समाज र संस्कृतिलाई जोड्ने कुराहरूमा चाहिँ हामीले अहिले पछिल्लो समय त हामीले त्यो चार्ज पनि गर्न नमिल्ने छ। किन भन्दाखेरि स्थानीय स्तरमा विद्यालय जुन शिक्षा अन्तर्गत त हामीले स्थानीय पाठ्यक्रम पनि लगाउँछौँ होइन। स्थानीय पाठ्यक्रमलाई हामीले कसरी कुन ढङ्गले दैनिक जीवन अर्थात् जीवन उपयोगी कसरी बनाउने भन्ने कुरामा त त्यहाँनिर मात्रै समस्या हो, नत्र प्रत्येक चिजलाई हामीले एउटै डोकोमा हालेर एउटै डालोमा हालेर हेरेको जस्तो तरिकाले हामीले यदि त्यो गर्न थाल्यौँ भने, राम्रो हेर्न थाल्यौँ भने राम्रो मात्रै देखिन्छ, नराम्रो हेर्न थाल्यौँ भने नराम्रो मात्रै देखिन्छ। तर समस्याको समाधान कसरी हुनसक्छ त? यो के हो भन्दाखेरि विद्यार्थीले किन पढ्ने भन्ने कुरा पहिला थाहा पाउनु पर्यो। किन पढ्ने भन्ने कुरा चाहिँ विद्यार्थीलाई किन पढाइएको हुन्छ, के कारणले गर्दाखेरि उनीहरू विद्यालय गएका हुन्छन्, विद्यालयमा पढ्ने विभिन्न विषयहरूले उनीहरूलाई के के कुराहरूको चाहिँ एउटा न्यूनतम विद्यार्थीले यो उमेर समूहले यति कुरा जानेको हुनुपर्छ, यो उमेर समूहमा पुगेपछि यति कुरा जानेको हुनुपर्छ भन्ने त्यसको गहिराई हामीले विद्यालय सञ्चालन गर्ने अर्थात् विद्यालय व्यवस्थापन गर्ने त्यो टिमलाई र शिक्षकहरूको टिमलाई पहिला कुरा चाहिँ त्यो बुझाउन आवश्यक छ। त्यो बुझायौँ भनेदेखि चाहिँ सिओडब्लु काउ, काउ भनेको गाई हो, तर गाई कस्तो हुन्छ के हुन्छ भनेको डिप लर्निङ भन्छौँ हामी त्यसलाई। कुनै पनि एउटा विषयवस्तु छ भने यो किन छ, कसरी छ, यसले के को लागि छ, यो विषयवस्तु मैले कहाँ काम लाग्छ र पढिरहेको छु, यो विषयवस्तु नजान्दा मलाई कहाँ घाटा हुनसक्छ भन्ने कुराहरू बुझाएर लान सकिन्छ। र त्यो ग्यापलाई चाहिँ हामीले व्यावहारिक शिक्षा अर्थात् उनीहरूलाई फिल्ड बेस्ड एजुकेसन दिन सकिन्छ। कतिपय कुरामा सबै कुरा 100% बुझाउन सकिन्छ भन्ने पनि होइन, कतिपयमा त्यो क्षमता हुन्छ गहिराइमा पुग्न सक्ने, कतिपयमा हुँदैन, तर एउटा बेसिक स्ट्यान्डर्ड चाहिँ हुनुपर्छ। यस्तो रह्यो। हामीले विद्यार्थीहरूको सबैभन्दा पहिला हामी स्कुल अर्थात् विद्यालय शिक्षाको कुरा गर्ने कि उच्च शिक्षाको कुरा गर्ने भन्ने महत्त्वपूर्ण कुरा हुन्छ। विद्यालय शिक्षादेखि नै फाउन्डेसन त त्यहाँदेखि नै तयार हुँदै आउने हो। विद्यालय शिक्षा भनेको कम्तीमा एउटा व्यक्तिलाई दैनिक जीवनयापन गर्नका लागि, उसलाई आफूले यो समाज बुझ्नका लागि, लगभग आफूलाई चाहिने हिसाब किताब बुझ्नका लागि, आफूलाई चाहिने एउटा भाषा होइन, त्यो अङ्ग्रेजी भाषा होस् नेपाली भाषा होस्, त्यो सञ्चार जुन गर्नका लागि कम्युनिकेसन भन्छौँ नि हामी, कम्युनिकेसन गर्नका लागि योग्य बनाउने चिज हो विद्यालय शिक्षाले। र माथिल्लो शिक्षाका लागि एउटा जग तयार गर्ने हो। सबभन्दा धेरै कुराहरू हामीले नैतिक शिक्षाका कुराहरू गर्छौँ, व्यवहारिकताका कुराहरू गर्छौँ, यी सबै कुराहरू विद्यालय शिक्षाबाट हुने कुरा हो। हायर एजुकेसनले त के गर्छ भन्दा कुनै एउटा सेक्टरमा, कुनै एउटा विधामा उसलाई चाहिँ गरी खान सक्ने बनाउने हो होइन। यसर्थ सहरको विद्यार्थीलाई गाउँको विषयमा थाहा भएन, जुनसुकै ठाउँमा पनि त्यो हुनसक्छ होइन। सहरको विद्यार्थीलाई गाउँको विषयमा ऊ गाउँमै उसको जीवनयापन गर्ने हो, गाउँमा नै उसले काम गर्ने हो भनेदेखि त्यो ठाउँको बारेमा नबुझिकन हुँदैन नै होइन। तर अब सहरको बच्चाले गाउँको बारेमा चाहिँ जानेन, तर सहरको बच्चाले विदेशको बारेमा जान्यो भनेको मतलब चाहिँ हाम्रो यो माइन्डसेट हो। शिक्षा विद्यालयले मात्रै दिएको हुँदैन। आजको जमानामा शिक्षा प्राप्त हामीले गर्ने स्रोत भनेको विद्यालय मात्रै होइन। विद्यालय त एउटा फर्मल एजुकेसनको प्लेटफर्म मात्रै हो। उनीहरूले शिक्षा त धेरै ढङ्गबाट आर्जन गरिरहेका हुन्छन्, समाजभित्रबाट, आफ्नो परिवारबाटदेखि लिएर अहिलेको जमानामा त सोसल मिडियाहरू, यी विभिन्न सञ्चारका साधनहरू, उनीहरूले सबैभन्दा धेरै ठुलो शिक्षा त्यहाँबाट लिइरहेका हुन्छन् र त्यहाँबाट प्रभावित कसरी भएका हुन्छन् भन्ने हिसाबले हेऱ्यौँ भनेदेखि चाहिँ त्यो ठाउँमा उसले गाउँठाउँको जीवनको विषयमा भन्दा सहरिया जीवन, विदेशी शैलीहरू चाहिँ बढी हेर्ने कारणले गर्दाखेरि चाहिँ हामीलाई शिक्षाले अलिकति बरु विदेश चिनाउन खोज्यो, देखाउन खोज्यो भनेर त्यो चार्ज चाहिँ विद्यालयलाई लगाउने भन्दा पनि त्यो त हाम्रो जनजीवन, जीवनशैली, यो सबै कुराहरू जीवनशैलीका कारणले गर्दाखेरि यस्तो भएको हो जस्तो लाग्छ मलाई।
भन्नु नि भन्नुभयो भने।
मैले शिक्षा प्रणालीको विषयवस्तुभन्दा पनि पहिलो कुरा हामीले चाहिँ शिक्षामा हामीले धेरै कुराहरू एउटा शिक्षालाई मात्रै केन्द्रमा राखेर शिक्षा एक्लैले गर्न सक्ने ठाउँ केही पनि छैन। शिक्षालाई समाजसँग, शिक्षालयहरूलाई समाजसँग, सरकारको क्षमतासँग, होइन, अभिभावकको चाहनासँग, र भोलिको देशका लागि आवश्यक पर्ने जनशक्तिसँग। यी चारवटा खम्बाबाट, चारवटा दृष्टिकोणबाट हामीले हेऱ्यौँ भनेदेखि चाहिँ बल्ल एउटा समग्रता आउँछ। यसको कुनै एउटा चिजलाई छुट्यायौँ, एउटा विद्यालयलाई हेर्न थाल्यौँ, पोलिसीलाई मात्रै हेर्न थाल्यौँ, विद्यार्थीको चाहिँ कुराहरू मात्रै हेर्न थाल्यौँ भने त्यो पूर्ण हुँदैन। हामीले देखेको कुरा के हो भन्दाखेरि शिक्षा, माध्यमिक शिक्षासम्म सरकारले सकेसम्म निःशुल्क पढाउने व्यवस्था गर्नुपर्छ। संविधानले जुन एउटा अस्योर गरेको कुरा छ, त्यो अस्योर गरेको कुरा छ भने माध्यमिक शिक्षा स्तरसम्मको शिक्षा अनिवार्य र निःशुल्क गराउनुपर्छ,
नैसर्गिक अलि यादै भयो भयो।
होइन? हो, त्यो चाहिँ किन भन्दाखेरि यदि सरकारले उपलब्ध गराएको अब स्थानहरूमा मान्छेको चाहना रहेन भनेदेखि उनीहरूले आफ्नै खल्तीबाट म पे गर्छु र मेरो बच्चालाई फलाना ठाउँमा पढाउँछु भन्दाखेरि त्यहाँ धेरै रोकटोक हुनु हुँदैन। र आजको अवस्था के हो त भन्नु होला भन्दा हाम्रो सरकारको क्षमता अहिले भइरहेका स्कुलहरूलाई सशक्तिकरण गर्ने, सबलीकरण गर्नेसम्म पनि हाम्रो क्षमता छैन, हामीसँग बजेट छैन भनेदेखि हामीले सपना ठुलो मात्रै देखेर हुँदैन। एकदमै आदर्शवादी कुरा गर्ने, सबै यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ चाहिँ भन्ने, तर क्षमता नभएपछि फेरि काम गर्ने कुरामा खुम्चिने। ल अहिले हामीले अहिले नै हेर्नुभयो भनेदेखि चाहिँ अहिलेको सरकार त एकदमै शिक्षालाई, स्वास्थ्यलाई कसरी हुन्छ सर्वसाधारणसम्म पुर्याउँ भन्ने हो नि त। तर अहिले हेर्नुभयो भनेदेखि त बजेटको आकारहरू त घट्दो छ, होइन? उच्च शिक्षामा धेरै बजेटहरू घटाइएको छ। भनेपछि समग्र रूपमा हेर्नुभयो भनेदेखि चाहिँ शिक्षामा हामीले सबलीकरण गर्नका लागि पैसा चाहिन्छ, बजेट चाहिन्छ, लगानी चाहिन्छ। यदि लगानी गर्ने क्षमता छैन भनेदेखि चाहिँ अब निजी क्षेत्रबाट, सामुदायिक क्षेत्रहरूबाट चाहिँ सरकारले उहाँहरूलाई रिक्वेस्ट गर्नुपर्छ, तपाईँहरूले यो गरिदिनुहोस् भन्नुपर्छ। हामी यो गर्न सक्ने अवस्था छैन, यो ढङ्गले तपाईँहरूबाट यसमा कन्ट्रिब्युसन आवश्यक छ, तपाईँहरूको योगदानको आवश्यक छ, तपाईँहरूले गरेको योगदानलाई हामी चाहिँ राख्न सक्छौँ भने यो चिजहरू तरिकाले गयो भनेदेखि अलिकति त्यो लगानी गर्ने व्यक्तिहरूले पनि सम्मानपूर्वक लगानी गरेको हुन्छ र एउटा वातावरण बन्छ जस्तो मलाई लाग्छ। कुनै पनि नतिजा छिटो आउनु भनेको नराम्रो हुँदै होइन। यदि नतिजा छिटो आउने कुराको डेडलाइन तयार गर्नु पर्यो, कुनै एक वर्ष नतिजा छिटो निकाल्ने एउटा त्यो पुरा गर्ने क्रममा केही कमजोरीहरू भएको छ भने त्यो कमजोरीतिर हेर्ने भन्दा पनि त्यो कमजोरीहरूलाई सुधार्नेतिर लाग्नुपर्छ। जुन खालका विरोधका आवाजहरू आएका छन्, केही प्रोसिजरल कुराहरूमा समस्याहरू छन् भने ती समस्यालाई अब समाधान गर्नुपर्छ। तर छिटो निकालेको कारणले गर्दा यसो भयो भनेर चार्ज गरेर अगाडि बढ्नु हुँदैन। नतिजा छिटो नै निक्लिनुपर्छ, होइन? त्यो सामान्य कुरा हो। र अझ म त यो खालको अन्तिममा आएर गरिने जुन इक्जाम छ, यी विद्यालय एउटा कुनै खुड्किलोहरू पार गर्दाखेरि एउटा नेसनल लेभलमा हेरौँ न हाम्रो के छ, र सबै क्षेत्रहरूलाई, सबै विद्यालयहरूलाई चाहिँ तपाईँहरू नेसनल लेभल के हो भन्ने कुरा पनि आओस् भन्नका लागि गरिएको यो चिजलाई अलिक फरक ढङ्गले लानुपर्छ भन्ने हो। नतिजा छिटो ढिलो निकाल्ने भन्ने कुरा ठुलो विषय होइन, तर नतिजा निकाल्ने कुरामा शिक्षकको भूमिका कतिको हुने, विद्यार्थीको कन्टिन्युसली उनीहरूले निरन्तर रूपमा गरेका प्रगतिहरूलाई कसरी त्यसमा राख्ने, होइन? एउटा यसको चाहिँ बेसिक स्ट्यान्डर्ड, नेसनल स्ट्यान्डर्ड तयार गरेर कुनै एउटा विद्यार्थीले कुनै एउटा विद्यालयमा भर्ना हुनुभएको छ कि यो एसईको रिजल्ट मात्रै होइन, प्रत्येक रिजल्टहरू चाहिँ त्यो विद्यार्थीको, यदि म 5 कक्षामा छु र त्यही करिकुलम पढेको एउटा जाजरकोटको विद्यार्थी, एउटा इलामको विद्यार्थी, एउटा चितवनको विद्यार्थी, एउटा काठमाडौँको विद्यार्थी हेऱ्यौँ भनेदेखि चाहिँ ती विद्यार्थीहरूले उहाँहरूको लेभल के छ भन्ने पनि एउटै सिस्टमबाट निकाल्न सकिन्छ, होइन? उसले आफ्नो विद्यालय, आफ्नो कक्षा कोठामा मेरो स्तर के छ, म कुन अवस्थामा छु, म अलि तल छु कि म बिचमा छु कि अलि म माथिल्लो तहमा छु कि अझ धेरै माथिल्लो तहमा छु कि जिल्ला स्तरमा के छु मेरो, प्रदेशगत रूपमा मेरो अवस्था कुन रेन्जमा छु, नेसनल लेभलमा मेरो पर्फर्मेन्स भनेको कुन लेभलको पर्फर्मेन्स हो भन्ने कुरा देखिने गरी कन्टिन्युस एसेसमेन्ट सिस्टममा जानुपर्छ भन्ने मेरो धारणा हो। यस्तो छ, यसमा सरकारले यो विषयवस्तुहरू एकपटक छलफलमा आएर अघिल्लो भनेको बाबुराम भट्टराईज्यू अर्थमन्त्री भएको बेलामा उहाँहरूले ल्याएर हेरेर यो विषयवस्तुले धेरै ठुलो कन्ट्रिब्युट पनि गर्दो रहन्छ र यसले धेरै ठुलो योगदान गर्दो रहन्छ। यसबाट फेरि ब्याक हटौँ भनेर ब्याक हटिसकेको कुरामा फेरि सरकार अहिले गएको देखिन्छ। यो भनेको के हो भन्दाखेरि कुनै पनि विद्यालय स्तर अर्थात् कुनै पनि शिक्षा क्षेत्रमा त्यो राज्यको कर्तव्यको कुरा हो, दायित्वको कुराहरू हो भनेदेखि चाहिँ यदि त्यो ठाउँमा राज्यले गर्न सकिरहेको छैन र अरू कसैले आएर गरिरहेको छ भने म तपाईँलाई यसमा एउटा सामान्य उदाहरणबाट बुझाउन चाहन्छु। सरकारले एउटा सार्वजनिक शौचालय प्रत्येक वडामा बनाउने भन्यो, प्रत्येक टोलमा सार्वजनिक शौचालय बनाउनुपर्छ, सरकारले बनाइदिन्छ भन्यो। सरकारले सार्वजनिक शौचालय बनाइदियो। किन म शौचालयसँग किन तुलना गरिरहेको छु भने यो बेसिक निड्समा पर्छ, शिक्षा पनि पर्छ होइन, शौचालय पनि पर्छ। एउटा सार्वजनिक शौचालय हामीले चाहिँ यो सार्वजनिक स्थल फोहोर हुनबाट जोगाउनको लागि एउटा शौचालय बनाऊ भनेर बनायो। बनाइसकेपछि सरकारले बनाएको शौचालयमा भिडभाड भयो, धेरै मान्छेहरू आउनुभयो, त्यसले अकुपाई गर्न सकेन। अर्को समूहगत रूपमा केही व्यक्तिहरू मिलेर ल हामी अर्को शौचालय बनाउँछौँ, यदि हाम्रो शौचालयमा आएर तपाईँहरूले चाहिँ शौच गर्नुभयो भनेदेखि त्यसको हामी पैसा दिन्छौँ भनेर भन्यो भने सरकारलाई त्यो शौचालय बनाइदिएको कारणले गर्दा घाटा भएको छ कि नाफा भएको छ? होइन, त्यो शौचालय बनाएर त नाफा नै भएको हुन्छ नि। अब त्यो हाम्रो सार्वजनिक शौचालयमा आउनलाई चाहिँ फ्री हुन्छ, पैसा लाग्दैन। यदि हाम्रो फ्रीमा तिमी आएनौ भने र त्यो शौचालयमा गयो भनेदेखि चाहिँ तिमीले फेरि 3% चाहिँ छुट्टै तिर्नुपर्छ भनेर लगाए जस्तै हो, होइन? पर्दैन, यसले हामीलाई धेरै ठुलो प्रभाव पर्दैन। यसले मात्रै के हो भन्दा सरकारको नियतलाई हामीले अलिकति त्यसमा त्यति राम्रो देखिएन कि भन्ने कुरा हो। यदि सरकारले त्यसो भन्थ्यो भनेदेखि किन प्रत्येक प्राइभेट इन्स्टिट्युसन्सहरूले कमाएको 25% सरकारको हो। यदि उहाँहरूमा यदि त्यो चिज थियो र निजी संस्थाहरूको कन्ट्रिब्युसनलाई, निजी संस्थामा पढ्ने व्यक्तिहरूको कन्ट्रिब्युसनलाई चाहिँ हामीले त्यता उपयोग गर्छौँ भन्ने हो भनेदेखि निजी संस्थाहरूले नाफा कमाए बापत तिरेको पैसालाई हामी यता लगाउँछौँ भनेर पनि त लगाउन सकिन्थ्यो नि त। त्यसमा अभिभावकलाई थप भार दिनुपर्ने त केही थिएन, होइन? मानौँ हामीले 1 करोड रुपियाँ वर्षको कमाएको छौँ भनेदेखि 25 लाख त हामी सरकारलाई बुझाएका हुन्छौँ कमाए बापत। त्यो बाहेक हाम्रो यहाँ कामदार गर्ने जुन जे जति शिक्षकहरू हुनुहुन्छ, कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले त प्रत्येकले स्यालेरी गर्दाखेरि पनि ट्याक्स तिर्नु भएको छ। हामीलाई यहाँ जे जति सामग्रीहरू हामीले खरिद गरेका छौँ, सामग्री खरिद गर्दाखेरि त भ्याट बिलहरू लिएर आएका छौँदेखि लिएर सबै कुराहरूको त हामीले त सरकारलाई त चलायमान हुने बित्तिकै त सरकारले त पैसा त आउँछ आउँछ। यो यसरी हेर्नै पर्दैन के, कसरी पुँजी चलायमान गराउने, कसरी आर्थिक गतिविधिहरू बढाउने, कति धेरै चाहिँ ट्रान्ज्याक्सनहरू बढाउने भन्नेतिर सरकार लाग्नुपर्ने हो। मेरो विषयवस्तु हेर्दाखेरि यो लगभग 6 अर्ब आउने आङ्कलन गर्नुभएको छ उहाँहरूले, होइन? आर्थिक चलायमान गराउन थियो, फ्रिडम गरायो, अलिकति अलि उदार बनिदियो भनेदेखि चाहिँ त्यो 6 अर्ब होइन 6 खर्ब आउँछ, होइन? त्यस कारणले गर्दाखेरि त्यो अभिभावकहरूलाई सजाय तैँले लए बापत फाइन हो यो भनेर लगाए जस्तो खालको तरिकाको जुन चाहिँ सरकारले दिन सकेको छैन, सरकारले पनि त्यो खालको गुणस्तर दिन नसक्ने, त्यो ट्रस्ट कमाउन नसक्ने, त्यो खालको इन्फ्रास्ट्रक्चर र त्यो फेसिलिटी दिन नसक्ने, अनि म चाहिँ ठिकै छ म गोजीबाटै हालेर तिर्छु, मैले तिरेको ट्याक्सको पैसा सरकारले अरूलाई तिर्दाखेरि पनि ओके, अरू अरू विद्यार्थीहरू जानुहुन्छ नि म सक्ने छु, म चाहिँ अर्को ठाउँमा लगेर सरकारलाई भार पार्दिनँ नि त भन्दाखेरि होइन तैँले त्यहाँ गए बापत 3% चाहिँ तैँले चाहिँ यता तिर्नुपर्छ, नाम दिएको न हो, यो त फाइन लगाएको। मलाई त्यस्तो समस्या पर्छ जस्तो लाग्दैन। हामीले निजी क्षेत्रलाई पनि त्यो खालको यो सरकारले निजी क्षेत्रलाई हेर्ने नजरिया के हो भन्ने कुराले मात्रै यसले हामीले त्यसलाई त्यो सङ्केत मात्रैको रूपमा लिएका छौँ। हामीले यो वस्तुलाई यसबाट घाटा नाफा के हुने भन्ने विषयवस्तु भन्दा पनि हाम्रो अभिभावक, जो अभिभावकहरू हामीलाई ट्रस्ट गरेर आउनु भएको छ, उहाँहरूलाई यो चाहिँ सजायको रूपमा लगाइदिएको चिज हो कि भनेर मात्रै हेरिरहेका छौँ। नत्र हामीले कमाएको निजी क्षेत्रबाट आएको पैसा चाहिँ ल शिक्षा क्षेत्रबाट आएको पैसा शिक्षा क्षेत्रमै लगाउने, दुर्गममा लाने भन्ने खालको गऱ्यो भनेदेखि चाहिँ कसले नो भन्न सक्छ र? मात्र यो सरकारले, अर्थमन्त्रीज्यूले नि भनिसक्नु भएको छ, यो छुट्टा छुट्टै बाकसमा बस्ने चिज त होइन, होइन? यो त त्यो चिजलाई एउटा फन्ड बनाएर हामीले उता पठाउने भन्ने कुरा मात्रै हो। जस्तै एआईको प्रयोग अर्थात् एआईको प्रेजेन्स जुन तरिकाले अहिले बढ्दो छ, त्यो बढ्दो हुँदाखेरि शिक्षकको आवश्यकता कम हुने होइन, शिक्षकको आवश्यकता झन् बढ्ने हो। यही तरिकाले शिक्षक पनि तयार गर्दै लानुपर्छ। हामीले त्यो कुरा पनि गरिरहेका छौँ। के हुन्छ त भन्दाखेरि तपाईँसँग जब इन्फर्मेसन धेरै हुन्छ, इन्फर्मेसनै नहुँदाखेरि एउटा सानो इन्फर्मेसनले तपाईँले ठुलो काम गर्न सक्नुहुन्थ्यो भने जब इन्फर्मेसन धेरै हुने भएपछि तपाईँलाई चाहिने इन्फर्मेसन के हो छान्ने कुरामा झनै बढी च्यालेन्जिङ हुँदै जान्छ। अहिलेको एआई, जेनेरेटिभ एआईको जुन कुरा गर्नुभएको छ, विद्यार्थीहरूमा अलिकति सृजनशीलताको अभाव हुन्छ कि भन्ने जरुर हो। हामीले ती चिजहरूलाई के कुराहरू चाहिँ एआईलाई कसरी प्रयोग गर्ने, एआई भनेको तिम्रो सहयोगी हो, एआई तिम्रो मास्टर होइन, तिमीले एआईले भनेको कुरा मान्ने होइन, एआईलाई तिमीले काम गराउने हो होइन। र त्यो छुट्याउने कुन चिज राम्रो कुन चिज नराम्रो भनेर छुट्याउने कुरा चाहिँ फेरि के हुन्छ भन्दाखेरि अब शिक्षकको आवश्यकता रहन्छ होइन। त्यसमा विद्यार्थीको सृजनशीलता, अब फेरि अबको सृजनशीलता भनेको चाहिँ इन्फर्मेसन नलेज होइन, अहिलेको कुन नलेज चाहिँ मेरो लागि फिट इन हुन्छ, मेरो लागि उपयुक्त नलेज के हो भनेर जान्नु चाहिँ अहिलेको लागि बढी आवश्यकताको विषय हो जस्तो लाग्छ। हामीले अहिलेको अवस्था हेऱ्यौँ भनेदेखि चाहिँ विद्यार्थी बाहिर जो गइरहनु भएको छ, म नेपालको शिक्षा राम्रो भएन, म राम्रो शिक्षा बाहिर लिन बाहिर जान्छु भनेर जाने विद्यार्थी 5% भन्दा कम हुनुहुन्छ। हामीले सर्वे नै गरेका छौँ। विद्यार्थी बाहिर किन गइरहनु भएको छ? शिक्षाको नाममा बाहिर गइरहनु भएको छ। शिक्षाको लागि बाहिर गइरहने र शिक्षाको नाममा बाहिर गइरहने मान्छेहरू के कति छ छुट्याउन आवश्यक छ। र सरकारको कतिपय योजनाहरू हामीले विद्यार्थीलाई बाहिर जानबाट यो हामी रोक्न सक्दैनौँ यो जमानामा, तर देशमै केही गर्ने अवसरहरू सिर्जना कसरी गर्ने, देशमै केही काम गरौँ भन्ने अवसरहरू सिर्जना गर्ने कुराहरूका सन्दर्भमा चाहिँ हामी विषयवस्तुमै प्रवेश गरेका छैनौँ। तर बाहिर गयो भनेर मात्रै चिच्याइरहेर त कहीँ पनि पुगिँदैन हामी। यसर्थ देशमै रहने अवस्था सिर्जना गर्ने सरकारको काम हो। हाम्रो काम भनेको हामीले विद्यार्थीलाई देशमा टिकाउने हाम्रो काम हो भनेर यदि निजी क्षेत्रले हेरेर भन्यो भनेदेखि चाहिँ एउटा कुनै पनि सेक्टरले, स्कुलको काम होइन नि त त्यो त, स्कुलको काम त यहीँ गर्न सक्ने बनाइदिने हो, तर चोइस त उसको हो नि त, उसले यहीँ चुज गर्ने वातावरण बनाइदिने काम चाहिँ सरकारको हुन्छ। त्यसका लागि सरकारको हुन्छ भनेको मतलब को हो त सरकार भनेको? सरकारले समन्वय गर्नु पर्यो होइन, यी क्षेत्रहरू विभिन्न क्षेत्रहरूसँग समन्वय गर्नु पर्यो र युवाहरूलाई देशमा राख्नका लागि उपयुक्त वातावरण के हुन सक्छ, के कारणले गइरहेका छन् विद्यार्थीहरू बाहिर। प्रचार गर्ने भनेको कुरा कुनै एउटा निजी शैक्षिक संस्था अर्थात् कुनै पनि शैक्षिक संस्थाको सफलताको मापन गर्ने कुराहरू के छन्, अहिले समाजले केलाई मापन गर्छ? किन भन्दाखेरि उहाँहरू भनेको त समाजले के गर्दाखेरि उहाँहरूलाई अट्र्याक्सन हुन्छ त्यो गरेर अट्र्याक्सन गर्ने हो नि त उहाँहरूको काम त। जस्तै काठमाडौँ मोडल सेकेन्डरी स्कुलले मेरोमा यही वर्ष एकै वर्ष 63 जना विद्यार्थीले एमबिबिएसमा फुल स्कलरसिपमा नाम निकाले भनेर भन्दाखेरि ओहो त्यहाँ त एमबिबिएसमा यत्रो विद्यार्थीले नाम निकाल्दो रहेछ, मेरो बच्चा पनि त्यहाँ पढाउँ, मेरो बच्चा पनि त्यो भित्र पढाउन सक्छ भोलिको दिनमा भन्ने खालको एउटा केही न केही त चिज हुन्छ नि त। कि त मापन गर्ने तरिकाहरू दिनु पर्यो सरकारले, नत्र कुनै अर्को विद्यालयले चाहिँ धेरैभन्दा धेरै मेरो विद्यार्थीहरूले चाहिँ विदेशमा यतिजना गए होइन, यतिजना स्कलरसिप पाए भन्ने कुराहरूलाई राम्रो होला। विदेश जाने कुरालाई त कसैले गर्वको रूपमा लिन्छ जस्तो लाग्दैन मलाई। हाम्रोमा पढेको विद्यार्थीले फलानु युनिभर्सिटीमा पनि, फलानु देशको फलानु युनिभर्सिटीमा पनि यति स्कलरसिप पाएर बाहिर गयो होइन, त्यो त हाम्रो गर्वको विषय हो नि त। त्यो गर्वको विषय त ल्याउनु पर्यो होइन, जो कोहीले पनि ल्याउनु पर्यो। त के हो बुझ्नु पर्यो भन्दाखेरि सामान्यतया निजी शैक्षिक संस्थाहरूका सन्दर्भमा निजी शैक्षिक संस्था सञ्चालन गर्ने संस्थाहरू सबै नाफा पनि उनीहरूको उद्देश्य राखिएको हुन्छ, दिगो पनि उनीहरूको उद्देश्य राखिएको हुन्छ, उचित गुणस्तरीय शिक्षा पनि उनीहरूको उद्देश्यमा राखिएको हुन्छ। यसर्थ उहाँहरूले जे भन्दा विद्यार्थीहरू आकर्षण गर्न सक्नुहुन्छ, यदि त्यो गैर कानुनी ढङ्गले भन्नुभएको छैन भने त्यसलाई गलत गरिस् भन्न मिल्दैन। आफ्नो उहाँहरूको स्ट्राटेजी हुनसक्छ, उहाँलाई त राज्यको
स्किम बेच्ने एउटा भनौँ न बेच्ने।
अर्थात् त्यो एउटा जुनसुकै देशमा पनि मेरो विद्यार्थी यो हार्वर्ड युनिभर्सिटीले आफूलाई प्रचार प्रसार गर्नेमा मेरो विद्यार्थीको यो रिसर्च यो खालको भयो, मेरो विद्यार्थी यो खालको अन्टरप्रेनर भयो, मेरो विद्यार्थीले चाहिँ यो सुरु गर्यो भनेर उनीहरूले चाहिँ प्राउड एलुमिनीको रूपमा अरू कसैलाई राख्न सक्छ। हामीसँग त्यो व्यक्तिहरू छैनन् भनेदेखि चाहिँ विदेशमा राम्रो युनिभर्सिटीमा स्कलरसिप पाउनु नै हाम्रो लागि प्राउडको विषय भइदियो भनेदेखि त्यो चिज प्रचार प्रसार गर्यो उसले।
जोड्नु।
त्यो चिजको सन्दर्भमा हामीलाई यो ढङ्गले आज के हुन्छ भन्दाखेरि रियल कुरा गर्नु पर्दाखेरि म तपाईँसँग अहिले अन्तर्वार्ताको रूपमा ठिकठाक कुरा मात्रै गर्ने होइन कि हामी रियल ग्राउन्डमा कुरा गऱ्यौँ भनेदेखि चाहिँ मेरो विद्यार्थी आज एकजना विद्यार्थीले यहाँबाट राम्रो गर्यो, अहिले उसले चाहिँ कबाडीको व्यवसाय गरेर करोडौँ कमाइरहेको छ, होइन?
एकदमै
अब कस्तो छ त भन्दाखेरि हाम्रो नेपाली सोच, सामाजिक सोच चाहिँ के छ भन्दाखेरि यो स्कुल पढेर कबाडीको काम गर्यो भनेर भन्छ भनेर हाँसिदिने खालको सोसाइटी छ, बुझिदिनु भयो नि।
सम्मान।
हाम्रो मिडियाहरूदेखि लिएर विभिन्न कुराहरूमा ती चिजहरूलाई कसरी पोजिटिभ लाइनबाट अगाडि बढाउने भन्ने खालको तरिकाले त्यसको स्टोरी मेकिङहरू त उहाँहरूले गरिदिन सक्नुहुन्छ नि त, यो पनि हो है भनेर। यसर्थ हामीले मिडियाको ठुलो रोल छ। मिडियाले कस्तो खालको समाजको स्तर कस्तो बनाउने, सामाजिक सोच कस्तो बनाउने भन्ने कुराहरू मिडियाको रोलहरू छ। सबै जिम्मेवार हुनुपर्छ। एउटा निजी शैक्षिक संस्थाले यसो गरिदियो भनेर मात्रै चार्ज गरेर मात्रै पनि हुँदैन, तर सरकारले हातेमालो गरेर सबैसँग यो खालको वातावरण चाहिँ तयार गर्न सक्छ। काठमाडौँ मोडल कलेज चाहिँ आफैमा अहिले हामीले चाहने हो भनेदेखि त हामी आफै डिग्री अवार्डिङ इन्स्टिट्युसनको रूपमा अगाडि बढाउन पाए हुन्थ्यो भनेर भनिरहेका छौँ। हामी आफ्नै युनिभर्सिटी, डिम टु युनिभर्सिटी भन्छ, जसको अरूलाई अफिलिएसन नदिने तर आफ्नो डिग्री आफैले अवार्ड गर्ने खालको इन्स्टिट्युसनको रूपमा लान चाहन्छौँ। हामीले त्यो राज्यको संयन्त्रले त्यो अवस्था नदिँदाखेरि पनि हामीले युनिभर्सिटीको करिकुलम डिसिमिनेट गर्ने अथवा त्यसलाई चाहिँ प्रवाह गर्ने कामलाई, पेडागोजीलाई चाहिँ कसरी दह्रो बनाउने, विद्यार्थीहरूको असाइनमेन्ट एसेसमेन्टहरूलाई कसरी उनीहरूको दैनिक जीवनसँग जोड्ने र करिकुलर आस्पेक्टहरूले नदिएका विषयवस्तुहरूलाई एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू मार्फत, को करिकुलर सिरिजहरू मार्फत र नन क्रेडिट कोर्सका विभिन्न ट्रेनिङ प्रोग्राम र वर्कसपहरू मार्फत हामीले चाहिँ सम्बोधन गरिरहेका छौँ। यसै कारणले पनि होला नेपाल सरकारले नेपालमा भएका निजी क्षेत्रहरूमध्ये सर्वोत्कृष्ट संस्थाको रूपमा काठमाडौँ मोडल कलेजलाई अवार्ड गरेको छ। युजिसीले यसलाई चाहिँ अक्रिडिटेसन दिने, यसको क्वालिटी अस्योर गर्ने काम गरेको छ। हामीले चाहिँ समग्रतामा हेर्नुभयो भनेदेखि चाहिँ जे चिज करिकुलममा आएको हुँदैन र मार्केटमा निड भइसकेको हुन्छ त्यो चिजहरूलाई सम्बोधन गर्ने गरी विद्यार्थीहरूलाई त्यो अनुसारको शिक्षण शैक्षिक क्रियाकलापहरू चाहिँ हामीले पस्केका छौँ।
छात्रवृत्ति यो कुराहरूमा के कस्तो छ?
छात्रवृत्तिहरू हामीले नेपाल सरकारले हामीलाई छात्रवृत्तिको कुराहरूमा पनि के आउँछ भन्दाखेरि यो निड बेस्ड स्कलरसिप र मेरिट बेस्ड स्कलरसिप भन्छ। जो विद्यार्थीहरू अलिकति पढाइ लेखाइमा अत्यन्तै राम्रो हुनुहुन्छ, तीक्ष्ण हुनुहुन्छ, उत्कृष्ट नतिजाहरू ल्याउनु भएको छ, उहाँहरूले पनि छात्रवृत्ति पाउनुभएको छ। र निड बेस्डमा पनि निड बेस्डहरूमध्येको राम्रो पढ्ने, राम्रो पर्फर्मेन्स गर्ने मान्छेहरूलाई चाहिँ हामीले अवार्ड गरिरहेका छौँ। हामीलाई हाम्रो चाहना अनुसार त मल्टिपल आस्पेक्टबाट हेरेर दिन सकिने वातावरण भइदिए हुन्थ्यो भन्ने छ, तर आजसम्म धेरैभन्दा धेरै कुराहरू चाहिँ विद्यार्थीको जेहेन्दार भनेर केबाट जानिने भन्ने कुरामा चाहिँ एउटा मात्रै उही इक्जाममा ल्याउने नम्बरको आधारमा मात्रै अहिलेसम्म त्यसैलाई आधार मान्नुपर्ने बाध्यता चाहिँ हामीसँग छ। त्यसलाई पनि हामी अलिकति फुकाउन खोजिरहेका छौँ।
जस्तै यो काठमाडौँ महानगरपालिकाले केही छुट्याएको छ नि होइन,
त्यो चाहिँ हाम्रो प्लस टूतिर हो,
त्यो चाहिँ हामीले 10% राखेको छ,
10% विद्यार्थी, हाम्रो लागि 15% अहिले। हजुर, हामीले छुट्याइरहेका छौँ।
त्यो ठिकै।
तर त्यो चिज हामीले अहिले मानिरहेको भए पनि समग्रतामा काठमाडौँ महानगरपालिकाले छात्रवृत्ति छुट्याउने हो भने काठमाडौँ महानगरपालिकाले ती विद्यार्थीहरूलाई पढाउने लाग्ने शुल्कको व्यवस्थापन गर्नुपर्छ, होइन? कुनै निजी क्षेत्रमा सञ्चालित भएको संस्थाहरूलाई तपाईँहरूको यो यसलाई पनि फ्री पढा अनि यसलाई पैसा पनि तिर्नु लगा भन्दाखेरि जुन वातावरण बनिरहेछ त्यस्तो धेरै एक्साइटेड वातावरण छैन। निजी शैक्षिक संस्थाहरूले सरकारलाई आवश्यक परेको ठाउँमा सहयोग गर्नुपर्छ, आज आवश्यक परेका स्थानहरूमा चाहिँ सहयोग गर्नुपर्छ। उहाँहरूलाई सदा सहायता मात्रै होइन कि सहयोग नै गर्नुपर्छ, आर्थिक रूपमा मात्रै होइन त्यो सहयोग, अन्य ढङ्गले पनि सहयोग लिन सक्यो भनेदेखि चाहिँ यसको परिणाम राम्रो आउँछ। निजी क्षेत्रबाट लिने भनेको चाहिँ आर्थिक कुरा मात्रै हो भन्ने खालको तरिकाले हेऱ्यो भनेदेखि चाहिँ त्यस्तो धेरै राम्रो परिणाम आउँछ जस्तो लाग्दैन हामीलाई। 15% भनेको धेरै ठुलो कुरा हो। एउटा 15% विद्यार्थीलाई हामीले सर्भ गर्ने भनेको आजको अहिलेको विषयवस्तु हेर्नुभयो भनेदेखि चाहिँ यो चानेचुने कुरा होइन। हामीले 15% विद्यार्थी भनेको हाम्रो लागि हामीले 2000 विद्यार्थी लिन्छौँ, एउटा वर्ष 4000 विद्यार्थी छ भन्दाखेरि 600 विद्यार्थीको कुरा हो। 600 विद्यार्थीलाई निःशुल्क पढाउने भनेको एउटा स्कुल खोलेको भन्दा ठुलो कुरा हो, होइन?
यही इन्फ्रास्ट्रक्चर।
यो चिजहरू हामीले चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि यो चानेचुने कुरा होइन। निजी क्षेत्रले जुन कन्ट्रिब्युट गरिरहेको छ त्यो प्राप्त गर्ने व्यक्तिहरू चाहिँ साँच्चै नै निडी हो कि होइन, साँच्चै नै पैसा तिर्न नसक्ने परिवारबाट आएको छ कि छैन, त्यसको सर्वे हुनुपर्छ। त्यो जसको लागि टार्गेटेड गरिएको हामीले नियम कानुन बनाएको हो ती व्यक्तिहरूले त्यो पाएको छ कि छैन। यो चिजमा चाहिँ हाम्रो चाहिँ हामीले हेरेका छौँ, हामीले देखेका छौँ। निजीमा जुन तरिकाले पढ्न आएको विद्यार्थी हुन्छ उहाँहरूको रहन सहन, उहाँहरूले प्रयोग गर्ने ग्याजेट्सहरू, उहाँहरूको जीवनशैली हेर्नुभयो भनेदेखि चाहिँ साँच्चै नै जसको लागि भनेर यो तय गरिएको चिज हो त्यो व्यक्तिहरूले पाएको छैन। तर कोही न कोहीले पाउने हुँदाखेरि चाहिँ जसले पाए पनि कम्तीमा पाएको छ भनेर सरकार चाहिँ खुसी भइरहेको परिस्थिति हो। हामीले अहिले तत्काललाई हाम्रो विद्यालय तहको जुन 11-12 कक्षाको त भर्न सकिसक्यो। 11-12 कक्षामा पनि हामीले हेर्ने भनेको, हामीले छात्रवृत्ति दिने भनेको चाहिँ जेहेन्दार विद्यार्थीहरूलाई हो। यो चाहिँ सबैले के बुझ्नु पऱ्यो भन्दा जुनसुकै ठाउँको हुँदाखेरि पनि जेहेन्दार विद्यार्थीहरूले छात्रवृत्ति पाएको छ। महानगरले छात्रवृत्ति दिँदाखेरि एउटा क्याटेगोरी बनाएर दिएको हुनुहुन्छ भनेदेखि चाहिँ हाम्रोमा चाहिँ इन्ट्रान्समा टप गर्ने विद्यार्थीहरू, टप रेन्जमा आउने 50जना विद्यार्थीहरू छ भनेदेखि चाहिँ 25जना विद्यार्थीले 25,000मा दुई वर्ष नै 25-25 हजार रुपियाँ तिरेर पढ्न पाउने परिस्थिति सिर्जना गरिएको हुन्छ। त्यस्ता खालका अरू धेरै विद्यार्थीहरूले पनि केही हाम्रो आफ्नै विद्यार्थीहरू, राम्रो विद्यार्थीहरूलाई केएमसीलाई आकर्षणको केन्द्र बनाइरहनका लागि हामीले गरेका केही चिजहरू छन् भने महानगरपालिकाले दिएको चिजहरू पनि छँदैछ। तर हामीले कुनै पनि विद्यार्थीले केएमसी आउँदै गर्दा यो 2 वर्ष पढ्ने चिजलाई, 2 वर्ष तिर्ने पैसालाई मात्रै भन्दा पनि लामो समयसम्म योसँगको जोडिँदाखेरि के के फाइदा हुन्छ, के के घाटा हुन्छ, त्यो चाहिँ एनालिसिस गरेर आइदिए हुन्थ्यो भन्ने लाग्छ हामीलाई। हायर लेभलमा पनि हाम्रो चाहिँ छात्रवृत्तिका विभिन्न प्रकारहरू छन्, need based scholarship, merit based scholarship र यो जुन 10% विद्यार्थीहरूलाई दिनुपर्ने चिजहरू त्यहाँ पनि छन्। ती चिजहरू चाहिँ हामीले पालना गरिरहेका छौँ र हामीले आंशिक छात्रवृत्तिहरू चाहिँ केही न केही विद्यार्थीहरूले पाइ नै रहनु भएको छ। अब हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो छात्रवृत्ति कोही सबैले पाइदिए हुन्थ्यो जस्तो पनि लाग्छ, होइन? त्यो 10% विद्यार्थीलाई पढाउने पैसालाई चाहिँ अर्को विद्यार्थीबाट लिनु पनि भने हुन्छ र अर्कोलाई फेरि कम गरिदिए हुन्थ्यो भनेर पनि भने हुन्छ। म कम्प्लिटली सक्षम छु, मलाई जति हो त्यति पैसा तिर्छु, मलाई पैसाको कुनै पनि केही फरक छैन भन्ने मान्छे त तपाईँले त कमै पाउनुहुन्छ होला नि त। अघिल्लो कुरामा त हामीले के भनिरहेको थियौँ भन्दा जति तिरे पनि तिर्न आउने मान्छे छँदैछ, होइन? 15% त्यहीँबाट पैसा लिएर छुट्याउन के गाह्रो छ र भनेर हेरिरहेको थियौँ भने अरूको हिसाबले अब त्यो विद्यार्थी बिर्स्यौँ भने अरूको कुरा गर्न आउँदाखेरि त त्यसलाई पनि केही दिनु पाए हुन्थ्यो भन्ने कुराहरू त भइरहँदो रहेछ। यसर्थ हामीले छात्रवृत्तिको कुराहरू चाहिँ विद्यार्थीको तत्कालीन समयमा एउटा हामीले मानौँ ब्याचलरतिरको छात्रवृत्ति हेर्नुभयो भनेदेखि चाहिँ उसले प्लस टूलाई कति सिन्सियरली र सिरियसली पढ्नु भएको छ, कुन खालको पर्फर्मेन्स गर्नुभएको छ, उहाँहरूले प्लस टूमा कुन जिपिए ल्याउनु भयो त्यसको आधारमा एउटा हुन्छ र इन्ट्रान्स इक्जामहरूमा हामीले कति ल्यायौँ त्यसको आधारमा पनि हुन्छ। त्यो कुरा हाम्रो प्लस टूमा पनि लागु हुन्छ। हामीले हायर एजुकेसनको सेक्टरमा हेर्नुभयो भनेदेखि चाहिँ हामी मार्केट निड अनुसारको कोर्स डेभलप गर्नका लागि र प्रत्येक वर्ष करिकुलर पार्टहरूलाई चाहिँ मार्केट ओरिएन्टेड बनाउनका लागि हामीले चाहिँ आफ्नै डिग्री अवार्डिङ इन्स्टिट्युसनको रूपमा, अटोनोमस इन्स्टिट्युसनको रूपमा अगाडि बढोस् भन्ने चाहन्छौँ। हाम्रो केही कोर्सेसहरू हामी चाहिँ फरेन अफिलिएटेड युनिभर्सिटीहरूसँग सहकार्य गरेर विद्यार्थीहरू उताका विद्यार्थी यता आएर पनि पढ्न मिल्ने, यताका विद्यार्थी उता गएर पनि पढ्न मिल्ने, यो एउटा ग्लोबल स्टुडेन्ट एक्सचेन्जको पार्टबाट पढाउन पाए हुन्थ्यो भन्ने खालको योजनामा हुन्छौँ। अहिलेलाई हामीले कायम गरेको उत्कृष्टता जुन छ त्यो उत्कृष्टताले समाजलाई र अरू इन्स्टिट्युसन्सहरूलाई डेभलप गर्नलाई चाहिँ हामीले प्रयोग गरेका, हामीले गरेका रिसर्चहरू, हाम्रा फाइन्डिङ्सहरू र हाम्रा इम्प्लिमेन्टेसनहरू जुन चाहिँ पोजिटिभ रिजल्टहरू आएका छन् त्यो चिज अरूसँग पनि बाँड्न पाए हुन्थ्यो भन्ने लाग्छ हामीलाई। र अबको 5 वर्षमा सरकारको यदि राम्रो तरिकाले अध्यादेशहरू अर्थात् त्यो अनुसारको विधेयकहरू आयो भनेदेखि हामी आफ्नै निजी क्षेत्रबाटै सञ्चालन हुन सक्ने युनिभर्सिटी बनाउन सक्ने लाइनमा चाहिँ तयार चाहिँ छौँ हामी। अब हामीले तपाईँलाई जस्तै काठमाडौँ मोडल कलेज र यसको नेटवर्क कलेजेसहरूमा जे कामहरू हामीले गरिरहेको छौँ, गभर्मेन्टले दिन सक्ने कामहरू गभर्मेन्टले नै गरिरहेको छ। जे चिज गभर्मेन्टले आम रूपमा दिन गाह्रो छ ती चिजहरूलाई चाहिँ हामीले थप गरेर दिने कोसिसमा छौँ। विद्यार्थीहरूका लागि maker space, innovation lab, incubation सेन्टरहरू, विद्यार्थीले आफ्नै उद्यमशीलताको विकासका लागि विद्यार्थीलाई चाहिँ स्टार्टअप लोनहरू दिने कुराहरूदेखि लिएर हामी विद्यार्थीको स्किल, नलेज र एटिच्युड त्यो तिनटै कुराहरूले भरिपूर्ण बनाएर सकेसम्म देशकै लागि सेवा गर्ने मनसायका साथ विद्यार्थी जाउन् भन्ने हिसाबले हामीले कामहरू सुरु गरिरहेका छौँ। आशा छ यो कामहरूलाई रिकग्निसन र त्यो काम गरेको चिजहरूलाई चाहिँ सपोर्ट, ल यो काम चाहिँ राम्रो भएको छ है भन्ने कुराहरू गभर्मेन्ट सेक्टरबाट, सोसल सेक्टरबाट, स्थानीय जनप्रतिनिधिहरूदेखि लिएर स्थानीय संस्थाहरूबाट यदि त्यो भयो भनेदेखि चाहिँ साँच्चै नै राम्रो गर्न सकिन्छ जस्तो लाग्छ मलाई।